पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो। संविधानको पनि कुरा गर्नुहुन्न त उहाँ त, कानुनको पनि कुरा गर्नुहुन्न उहाँ, लोकतन्त्रको कुरा गर्नुहुन्न, प्रणालीको कुरा गर्नुहुन्न, प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु। देश के भएको छ? उहाँहरूका यस्ता अस्थिरताका क्रियाकलापहरूले, अराजक क्रियाकलापहरूले, उहाँहरूद्वारा प्रेरित अराजक क्रियाकलापहरूले देश अप्ठ्यारोमा पर्दैछ। म उहाँलाई सुझाव दिन चाहन्छु, एउटा पूर्व राजाको हैसियतले उहाँले त्यति वर्ष पुस्तौनी सत्ता चलाएको हैसियतले उहाँले देशलाई सभ्य सुसंस्कृत ढङ्गले लोकतान्त्रिक बाटोमा, लोकतान्त्रिक विधिबाट संविधान र कानुन अनुसार सञ्चालन गर्नुपर्छ भनेर सिकाउनु पर्ने ठाउँमा के चुनावमा साथ माग्या कि भोट माग्या कि के मागेको, मलाई साथ देऊ म आउँछु, कहाँ आउने उहाँ? पोलिटिक्समा आउनुहोस् न, हामी त स्वागत गर्छौँ त। अराजनीतिमा आउने कि राजनीतिमा आउने? राजनीतिमा आउने हो भने you are welcome, आउनुहोस्, स्वागत छ। उम्मेदवार हुनुहुन्छ र साथ माग्नुहुन्छ, माग्न मजाले पाइन्छ, तर केमा साथ माग्नुभएको तपाईँले बुझिएन। केमा साथ माग्नुभएको अहिले बुझिएन मात्रै भनौँ। अब यस्ता कुराहरूलाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि देखिँदैछ अनेक नाममा। देशलाई टुक्रा टुक्रा पार्ने, जातका नाममा, भूगोलका नाममा, अनेक नाममा देशलाई टुक्रा टुक्रा पार्ने कामहरू, देशको जनताको मनोभावना, मनलाई टुक्रा टुक्रा पारेपछि देश त यसै विभाजित भएन, टुक्रिएन। जनताको मनलाई बाँड्ने, विभाजित गर्ने प्रयास भइराखेको छ। मनैदेखि जनतालाई टुक्र्याउने काम गर्न कोसिस भइरहेको छ। केही तत्त्व त्यसमा लागेको छ, केही भूगोलका नाउँमा, केही धर्मका नाउँमा, केही जातका नाउँमा, केही भाषाका नाउँमा राष्ट्रिय एकतालाई मजबुत बनाउन छोडेर बेठिक ढङ्गले चल्न खोजिएको छ। यी चिजहरू सही बाटो होइनन्, सही तरिका होइनन्। अहिले देशको अर्थतन्त्र, आर्थिक अवस्था निकै बिग्रिएको अवस्था छ। यसभन्दा अघिल्लो सरकारले एक ढङ्गले डामाडोलै बनाएको स्थितिबाट अहिले हामीले त्यसलाई सम्हाल्न पर्ने स्थितिमा हामी जाँदैछौँ। तिर्न पर्ने ठाउँमा ठेकदारहरूको पैसा तिरिएको छैन, आम्दानी हुने ठाउँहरू सिद्धिएका छन्, आम्दानी छैन, कर उठाउने प्रवृत्ति, कर तिर्ने प्रवृत्ति यो नै कमजोर भएको छ। त्यस्तो स्थितिबाट त्यसलाई फेरि बढाउने काम गरेका छौँ। गत वर्ष यहाँहरूलाई थाहा छ 24% अनुमानभन्दा राजस्व कम उठेको थियो। यसपल्ट 30% बढी उठाउँछौँ भन्ने आधारहीन आकलन प्रस्तुत गरिएको थियो। त्यो साँचो होइन। केही बढ्छ, बढाइन्छ। माइनस जाने, 24% माइनस जाने जुन ट्रेन्ड हो त्यसलाई रोकिन्छ। अर्थतन्त्रलाई विभिन्न ढङ्गले ट्र्याकमा लगाइन्छ, ल्याइन्छ। विधिका कुरा गर्छौँ र यो सरकार चुनावसम्म हामीले सहमति गरेका छौँ। चुनावसम्म अब 16 महिना मैले प्रधानमन्त्रीत्व चलाउँछु नेपाली कङ्ग्रेस र एमालेको सहमति अनुसार। त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई सुम्पिन्छु भनेको शेरबहादुर देउवाजी नेपाली कङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ अब 16 महिनापछि। त्यसपछि लगभग 18 महिना उहाँले चलाउनुहुन्छ। चुनाव हुन्छ, चुनावपछि सरकार उहाँले हस्तान्तरण गर्नुहुन्छ। हस्तान्तरण गर्न पनि अलिक समय लाग्छ फेरि चुनावपछि पनि। र यो सरकार चुनाव गराएर अर्को सरकार जस्तो चुनावको परिणाम आउँछ त्यसअनुसारको सरकार बन्ला, त्यहाँसम्म यो सरकार रहन्छ। हामी कुनै आवेश उत्तेजनामा